असारी चामलिङ राईज्यूले आफ्नो स्वर्गीय श्रीमान निरकुमार चामलिङ राई, स्वर्गीय छोरा रामप्रसाद चामलिङ राई र स्वर्गीय नाति पारुहाङ चामलिङ राईको मृत आत्माको चिर शान्तिको कामना गर्दै।
अब अहिले यो धरान श्रमदान भनेर पनि अब हुँदैछ, गरिँदैछ, गर्दैछन् होइन। अनि राम्रो होस्, त्यसमा अझै गर्दै लैजाउँ, बढाउँदै लैजाउँ, सबैले हाय गर्दै लैजाउँ भन्ने एउटा सबैको विचार नै पनि होला होइन। गर्दाखेरि त्यो राम्रो होस्, सबै कुरो राम्रो होस् भन्ने विचारधाराले।
यस्तो हो, स्विच अन अफ गरे जस्तो हो। अब श्रमदान स्विच अन गर्यो बत्ती बलिहाल्यो, अफ गर्यो मरिहाल्यो। मेसिन जस्तो हुनुपर्छ होइन? ए होइन होइन, चलाएको कता के हो के कता खालको हुनु पर्यो।
धरान 16 स्थित यो स्टेडियम चाहिँ रहेको छ। यसमा चाहिँ यो ग्राउन्डमा पोहोर पनि सुम्निमा पारुहाङ साँझ पहिलो भएको थियो भने यसपाला सुम्निमा पारुहाङ साँझ दोस्रो पनि हुन गइरहेको छ। र आज भनेको असोज महिनाको 10 गते भने 15 गते हाम्रो कार्यक्रम हुनेछ यहाँनिर। त्यसका लागि चाहिँ भनेको आज यो ग्राउन्डको सरसफाइ गर्नका लागि मेयर साहब लगायत सम्पूर्ण भलन्टियरहरू यहाँ उपस्थित भइसक्नु भएको छ। आज सिमसिम पानी र वर्षा पनि भइरहेको छ, शीतल पनि रहेको छ धरानको। यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ भाग 2 को टिकट काउन्टर भानुचोकमा रहेका छौँ यति बेला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार नमस्कार। अनि हाम्रो यो भानुचोक काउन्टरमा चाहिँ अहिले के भइरहेको छ वर्तमान अवस्था?
यो वर्तमान अवस्था एकदमै
आमामामा, ल ल ल।
5500को टिकट।
5000।
अन्त अब
सबैजनालाई नमस्कार। आज चाहिँ 2081 साल असोज महिनाको 10 गते रहेको छ। आजको धरानको मौसम चाहिँ हिजोदेखि पानी परेर एकदम शीतल छ, कुलकुल ठन्डा ठन्डा पनि रहेको छ। र यसै कुलकुल मौसम, ठन्डा ठन्डा मौसममा चाहिँ हाम्रो एकजना दाता आउनुभएको छ। पुर्खौली घर खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 2 मगु र स्थायी बसोबास धरान उपमहानगरपालिका वडा नम्बर 19 चौकीबारी तिमीचोक निवासी, हाल युकेमा रहनु भएको छ। असारी चामलिङ राईज्यूले आफ्नो स्वर्गीय श्रीमान निरकुमार चामलिङ राई, स्वर्गीय छोरा रामप्रसाद चामलिङ राई र स्वर्गीय नाति पारुहाङ चामलिङ राईको मृत आत्माको चिर शान्तिको कामना गर्दै मेयर हर्क साम्पाङको अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगार्थ रु 1,01,111 अक्षरलिपि रु 1,01,111 सहयोग गर्नुभएको छ। हामी उहाँलाई धेरैभन्दा धेरै आभार व्यक्त गर्दछौँ। धन्यवाद। अब दत्त दाइले केही भन्नुहुन्छ होला अनि बाबुले पनि केही भन्नुहुन्छ कि?
धन्यवाद। हाम्रो असारी के हो भनेदेखि चाहिँ यो सुम्निमा पारुहाङ भनेको चाहिँ यो तपाईँ हाम्रो पहिलेको पिता पुर्खाहरू, हाम्रो यो प्राचीन खेतारीमा हुन्छ पिता पुर्खाहरू, उहाँहरूले नै चेतनाको लागि चाहिँ हामीले यहाँ खडा गर्न खोजिएको हो। त्यसमा तपाईँहरूको सहभागीलाई धेरै धेरै धन्यवाद। अरू के रहेछ भनेदेखि सबैले पहिले पहिले नै के अरे बुझेर मठ मन्दिर गरेर शक्ति मागेर के अरे देशमा धेरै के अरे बुद्धिजीवी भएर उनीहरूले गाडी बनाए, घोडा बनाए, हरेक बनाए, औजार बनाए, कम्प्युटर बनाए र हामी चाहिँ स्थापित गर्न नसकेर नै पछि परेको जस्तो देखियो। अब यो सुम्निमा पारुहाङ बनाएपछि सायद हाम्रो देशमा के अरे यस्तै के अरे राम्रो सभ्य हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। विद्वान हुन्छ होला र धेरै राम्रो काम गरिन्छ होला भनेर हुन्छ भन्ने चाहिँ आशा राख्न चाहन्छौँ। र हाम्रो सुम्निमा पारुहाङले आशीर्वाद दिएर चाहिँ हाम्रा भावी तफे छोराछोरीहरू पनि राम्रो होस् र मरेर गएको व्यक्ति पनि सुम्निमा पारुहाङसँगै रहेर चाहिँ हामीलाई आशीर्वाद मागिदियोस् भन्न चाहन्छु। धन्यवाद।
अन्त अब
यसै गरी सहयोग गरौँ, हाम्रो सुम्निमा पारौँ राम्रो होस्।
राम्रो अनि अब
राम्रो होस्, सुम्निमा पारौँ आफूले चिताएको कुरा भरि पूर्ण गर्नु सकोस्।
बितेर गएकोहरूले आत्मशान्ति पाओस् होइन, सबै राम्रो होस्।
बितेका जानेहरूको आत्मा शान्ति, त्यही हो।
त्यही उहाँको अब धारणा विचारै त्यही उहाँको हुनुहुन्छ।
98, 99, 100, अनि 1000, अनि 110 रुपियाँ, अनि त्यहाँदेखि पछाडि 1 रुपियाँ, 11।
पुग्यो नि त 1,01,111। यति बेला चाहिँ हुनुहुन्छ हाम्रो काका धनप्रसाद राई यता भने हाम्रो फुपू यता हुनुहुन्छ असारी राई। र आज चाहिँ उहाँहरू सुम्निमा पारवाङ साँझ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग लिएर आउनुभएको थियो उहाँहरू दिदीभाइ, र चाहिँ उहाँले सहयोग पनि गरिसक्नु भएको छ। चाहिँ तपाईँले पहिले पनि सहयोग गर्दै आउनु भएको छ, के अरे कोकादेखि लिएर अन्य अन्य ठाउँमा पनि आफ्नो तर्फबाट सहयोग गर्दै आउनुभएको छ। अब अहिले हजुरले यत्रो मोटो रकम लिएर चाहिँ दिनुभयो आफ्नो चाहिँ अब श्रीमान, स्वर्गीय श्रीमान, स्वर्गीय छोरा र स्वर्गीय नाति भनेपछि त यहाँनिर होइन आफ्नो श्रीमानदेखि लिएर छोरा र नाति, एउटा छोरा र नाति, एउटा नाति समेत पनि गुमाउनु भएको रहेछ। त्यो पीडामा हुँदाहुँदै पनि हजुरले यो सहयोग गर्नुभएको छ। भित्रबाट तपाईँको मनमा चाहिँ कस्तो लागेर तपाईँले यो सहयोग गर्नुभएको छ आत्माको शान्तिको लागि?
मैले बोल्नु, यो स्वर्ग जानेहरूको बुढोको छोराको नातिको लागि आत्मा उनीहरूको लागि शान्ति होस् भनेर मैले गरेको हो।
अनि सुम्निमा पार हाम्रो राम्रो होस् होइन।
अनि
अब त्यसमा पनि अब त्यता पनि भयो, यो भने अब जो बितेर गएको आफ्नो जहान छोरा नातिहरूको लागि पनि आत्मा शान्ति राम्रो होस् भनेर एउटा चिनाउनको लागि पनि यो गर्नुभएको।
सुम्निमा
तपाईँले कस्तो लाग्यो अघि?
हो।
अनि त्यही हो। अब अहिले यो भरण श्रमदान भन्नेहरू पनि अब हुँदैछ, गरिँदैछ, गर्दैछन् होइन। अनि राम्रो होस्, त्यसमा अझै गर्दै लैजाउँ, बढाउँदै लैजाउँ, सबैले हाय गर्दै लैजाउँ भन्ने एउटा तपाईँको विचार नै पनि होला होइन। गर्दाखेरि त्यो राम्रो होस्, सबै कुरो राम्रो होस् भन्ने विचारधाराले उहाँ चाहिँ गर्नुभएको हो। ल
र अनि तपाईँको पहाड घर चाहिँ कहाँ हो, कता के कसो हो, एकपल्ट बताइदिनुहोस् न तपाईँकै मुखबाट।
अब के भन्नु, खोटाङ जिल्ला होइन, खोटाङ जिल्ला रतुन्सा
खोटाङ खोटाङ रतनसा
रतनछा मबु थियो, अहिले चाहिँ अब साकेला गाउँपालिका वडा नम्बर 2 भयो,
वार्ड नम्बर 2 हो, मबु होइन,
2 भयो।
2 भयो, त्यहाँबाट
अहिले यहाँ धरानको चाहिँ होइन,
उतै बसोबास चाहिँ अहिले धरान 19 जिमी
धरान 19 जिमिचोक, धरान 19 जिमिचोक।
जिमीचोकमा हुनुहुन्छ है। यो कति सालतिर चाहिँ हजुरहरू यता धरान झर्नु भएको?
धरान झरेको चाहिँ मेरो छोरा अनुसारको 30 सालमा झरेको
30 सालमा है। 30 साल भनेपछि त आमामा 50-51 वर्ष नै भइसक्यो है,
30 सालमा झरेको है।
भनेपछि
30 सालको
51 वर्ष हुन्छ।
रामु, 32 सालको 30, 31, 25 सालको 15, 30 सालको रामु। रामुमा माथिहरूले झरेका यहीँ जन्मेको छैन।
अनि अहिले त हजुर जस्तो भए पनि हजुर युकेतिर रहनु भएको छ होइन, भनौँ न युके अब प्रदेश नै हो, त्यो ठाउँ चाहिँ कस्तो रहेछ अलिकति यो भिडियो हेर्नेहरूलाई एकपल्ट दर्शाइदिनु न, युकेमा के रहेछ, कस्तो अनुभव छ तपाईँको चाहिँ?
परदेश नि खै युके भन्थ्यो पहिले कुरा गर्थ्यो र ऊ हुन्थ्यो। अहिले त म त युके राम्रो त लाग्दैन,
राम्रो लाग्दैन है?
त्यति राम्रो त लाग्दैन। तर अब के गर्ने, एउटा बुढोको कमाइ थियो र त्यो कमाइको आशाले दुःख गरेर दुःख सम्झेर पनि बसिराखेको छु।
हो है। त्यहाँनिर चाहिँ तपाईँको गर्मी हुन्छ कि जाडो हुन्छ भन्ने सुनेको छु, तपाईँ बसेको ठाउँतिर चाहिँ कस्तो छ?
जाडो नि, जाडो ए हजुर, जाडो त के भन्नु र, अति जाडो।
जाडो छ है,
अब पानी परेन यस्तो केही भएन भने पनि त्यो हावा चल्दै भनेदेखि भित्रदेखि बाहिर निस्किनु सक्दैन, यस्तो चिसो हुन्छ।
त्यस्तो छ है। अनि त्यहाँको यो गाउँठाउँ चाहिँ हाम्रो यता नेपालको जस्तै छ कि पहाडहरू चाहिँ फरक खालको पहाडहरू छ त्यहाँ?
अब यता पहाड जस्तो त छैन, जे होस् अलिकति सम्म ठाउँ नै छम्तै छ। तर के अरे भन्दाखेरि त्यो नागीको उयो होइन, अब रुखपातहरू पर पर्छ, घर पर पर्छ, बाटो चाहिँ त्यति हो,
ठुल्ठुलो टाढा चाहिँ छैन होला।
ठुलो उतै छैन।
ए है, जाडो ठन्डा रहेको छ।
गाउँ बस्तीहरू अब लाइनले बसेको छ, त्यही हो। हामी नेपाली भनेपछि त त्यो म बसेको ठाउँमा त कति धरानको एकजना, म दुई घर, बाँकी तिन घर, चार घर, पाँच घर, छ सात घर, आठ नौ घर मात्रै छौँ है हामी धरानको नेपाली।
ए अनि त्यहाँनिर चाहिँ त्यो जस्तै घर भन्नु भने त्यो घर चाहिँ आफूले किनेर बस्नुपर्छ कि सरकारले उपलब्ध गराउने हो?
आफूले किनेर बस्नुपर्छ।
किनेर बस्नुपर्छ है।
सरकारले बनाइदिएको घर हुन्छ, आफूले किनेर बस्छ, भाडामा बस्ने भाडामा बस्छ।
ए ए त्यो किनेर बस्नु पर्यो, अनि पछि फेरि त्यो आफूले बेचेर हिँड्नु नेपाल आउनु पर्यो भने कि?
कि भाडामा बेच्नु पर्यो। उनीहरू एकैचोटि आउनै पर्यो भने बेच्नु पर्यो। त्यो बेच्नु पनि अब राम्रै छ भने उनीहरू उतै बस्छ। अलिक यसो केही ऊ भयो भने त छोडेर बेच्नु नसकेपछि छोडेर आउनुपर्छ
ए है, के भन्नु बोकेर ल्याउनु मिलेन है?
अन्त झै झगडा कुनै लडाइँ भयो भने त भागेर भागिदियो, त्यस्तो हुन्छ नि।
ए त्यस्तो छ है।
त्यो त्यति बेला भनेको बेला कहाँ बेच्नु पाउँछ, त्यसरी कहाँ हुन्छ। मान्छेले घर बेच्दाखेरि त्यो ऊ साइनबोर्ड एउटा राखेको हुन्छ, त्यो कति वर्षसम्म पनि कोही बिक्री हुँदैन, पैसा छिट्टै बिक्री हुन्छ, घर हुन्छ।
ठिक ठिक,
पैसा कमाउनेले नकमाउने त भाडामा बस्छ त्यही।
भाडामा बस्यो है।
धेरै जस्तो त भाडामै बस्नेहरू छ। अनि यो पाकिस्तानीहरू चाहिँ पुरा छ है घर आफ्नो, पुरा आफ्नो घर छ। पाकिस्तानीहरूको लाइनै भनौँ यसो हाम्रो यता नेपाल सम्झिँदाखेरि त उनीहरू त त्यो उतै जन्मेर उतै बसेको जस्तो लाग्छ मलाई त, त्यति साह्रो छ पाकिस्तानीहरू।
त्यति साह्रो छ है। ए
पाकिस्तानी।
हजुर
पाकिस्तानी छ।
ठिक छ। अब
यता लन्डनदेखि त टाढा पर्छ नि,
लन्डनदेखि 2 घन्टाको 2-2.5 घन्टाको हुन्छ हौ।
लन्डन टाढा।
भनेपछि अहिले तपाईँ चाहिँ त्यहाँनिर त्यो घरमा एक्लै हुनुहुन्छ कि अरू पनि हुन्छ त्यो एउटा घर?
साथी छ, घरवाला घरवाली छ।
ए त्यसरी बस्नु भएको छ है। ए अब एउटा घरमा अनि एक्लै बस्नु पऱ्यो भने त गाह्रो भइहाल्छ नि है।
घरवाला यता नेपालकै, नेपालकै एउटा घरमा एक्लै बस्नु पऱ्यो भने त घर भाडा पनि हुनु पऱ्यो नि, त्यही अनुसार तिर्नु पऱ्यो नि।
ए ए तिर्नु पऱ्यो।
अन्त अहिले तलतिर त्यो अलिक लन्डन साइडतिर घर भाडा कति महँगो, अहिले एउटा कोठाको 1500, 1600, 1700, 1800 पुग्छ एउटा कोठाको घर भाडा त, डलर उहाँको पाउन्ड।
ए त्यो पनि डलर होइन, 1600-1700 डलर पाउन्ड है, पाउन्ड स्टर्लिङ डलर
अहिले म बसेको ठाउँमा चाहिँ मैले चाहिँ कति तिरेको छु भने घर भाडा 300, मेरो खाइ खोरा गर्दाखेरि मैले 300 पाउन्ड तिर्छु महिनाको।
300 पाउन्ड महिनाको। ए
त्यहाँ त्यो हामी बसेकोतिर चाहिँ अलिकति सस्तै छ घर भाडा पनि।
ए
अहिले महँगो भनेको एउटा कोठाको त्यही 400, 500, 600सम्म छ। तलतिर त लन्डनतिर त तिर्नु सक्दैन।
महँगो हुन्छ त्यता है,
महँगो कोठा पनि यत्रो यत्रो हुन्छ अरे, त्यही यहीँकै विष्णुको बाउ के देखाइ ऊ बसेको छ, दुई कोठा यसो यसो यत्रो यत्रो छ अरे। राम्रो त्यो सुत्नु छ उठो छ त्यस्तोलाई पनि 15, 16, 1700 कि 1800 तिर्दैछ भन्दैछ उहाँ युके पाउन्ड।
त्यत्रो पऱ्यो।
अनि त्यो पनि छोरा छ, दुईवटा छोरी पुगेको छ, एउटा छोरा पुगेको छ, उनीहरू 3जना, बाबुआमाले 4जना, 5जनाको परिवार। र त्यसरी त्यस्तो महँगी।
अब फेरि तपाईँ अब उतै फर्किनुहुन्छ अनि फेरि कहिले आउनुहुन्छ?
अब म एकैचोटि आउँ भनेको 1.5 वर्षमा नजाने गरी आउनु पर्यो भन्दैछु।
1.5 वर्षमा। ल अब धरान उपमहानगरपालिकाका मेयरले चाहिँ विभिन्न यस्ता कामहरू गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यहाँहरूको साथ सहयोग जहिले पनि रहेको छ र अहिले सुम्निमा पारुहाङको लागि पनि यहाँले यत्रो मोटो रकम सहयोग गरेर जानुभएको छ। यस्तै तपाईँहरू जस्तो देश विदेशमा रहेका महानुभावहरूले यत्तिका करोडौँ पैसाहरू पठाउनु भएको छ र नै त्यो दान दक्षिणा गर्नुभएको छ र यो कामहरू सफल हुँदैछ। आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ। साथै अन्त्यमा यो कामको लागि अरू मान्छेहरूलाई हजुर के भन्न चाहनुहुन्छ जो विदेशमा रहनुभएकाहरूलाई?
अरू मान्छेहरूलाई पनि अब यो कामको लागि सबैले सहयोग गरोस् होइन, सहयोग सुझाव गरोस् सबैले विदेशमा
विदेशमा बसे पनि नेपाललाई माया नमारौँ होइन?
नेपाललाई माया नमार्नु, सुम्निमा पारुहाङको उसलाई मन हुनेले सबैले सहयोग गरोस्, गरिदिनुहोस् भन्ने चाहना मेरो मन।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँ त कमेडी गरे गरे गर्नुहुन्छ नि जहिले तहिले। दत्त दाईको कमेडी अनि सकिँदैन। धरान 16 स्थित यो स्टेडियम जो रहेको छ, यसमा चाहिँ यो ग्राउन्डमा पोहोर पनि सुम्निमा पारुहाङ साँझ पहिलो भएको थियो भने यसपाला सुम्निमा पारुहाङ साँझ दोस्रो पनि हुन गइरहेको छ। र आज भनेको असोज महिनाको 10 गते भने 15 गते हाम्रो कार्यक्रम हुनेछ यहाँनिर। त्यसका लागि चाहिँ भनेको आज यो ग्राउन्डको सरसफाइ गर्नका लागि मेयर साहब लगायत सम्पूर्ण भलन्टियरहरू यहाँ उपस्थित भइसक्नु भएको छ। आज सिमसिम पानी र वर्षा पनि भइरहेको छ, शीतल पनि रहेको छ। धरानको वातावरण हिजोदेखि एकदमै राम्रो छ, किनकि थोरै थोरै पानी फुसफुस परिदिने र चाहिँ एकदमै शीतल भएको छ। र यहाँनिर चाहिँ त्यो माथि स्टेज बनाउने ठाउँमा केही समय हुने कार्यक्रम भइरहेको छ। महानुभावज्यूहरू, यसरी चाहिँ हामी पूर्ण रूपमा तमतयार भएर चाहिँ यो 15 गते असोज 15 गते सुम्निमा पारुहाङ साँझको एउटा महासाङ्गीतिक कार्यक्रमलाई सफल पार्नका लागि लागि परेका छौँ। यहाँहरू पनि सबैजनाले साथ सहयोग र समर्थन गर्दै आउनुभएको छ र यहाँहरूको निरन्तर साथ सहयोगको अपेक्षा पनि गर्दछौँ। यसरी ग्राउन्डमा चाहिँ सुन जस्तै देखिने थुप्रै थुप्रै यो चक्लेटका खोलहरू रहेछन्,
त्यो प्लास्टिक बोडाको क्या,
सुर्ती भोलादेखि लिएर प्लास्टिक जन्य चिजहरू होइन,
त्यो ड्याममा सेलिब्रेट गर्दाखेरि ड्याममा पड्काउँछ नि, त्यसको चाहिँ।
यसरी छ। ए त्यसको भयो यो, म चक्लेटो खाएको छ भन्छ नि। यसरी चाहिँ
हार्दिक धन्यवाद छ। अहिले हामी श्रमदाताहरू अत्यन्तै के अरे छिटो छरितो अनुशासित पनि बन्दैछौँ। पहिला ए भइरहेको थियो, अहिले फटाकुडुक फटाकुडुक भइहाल्दो रहेछ होइन। त्यस्तो हो, स्विच अन अफ गरे जस्तो हो। अब श्रमदाता स्विच अन गर्यो बत्ती बलिहाल्यो, अफ गर्यो मरिहाल्यो, मेसिन जस्तो हुनुपर्छ हामी, होइन? ए होइन होइन, कला हो, कता हो, के हो, के कता खालको हुनु पर्यो। कुरा बुझ्नुभयो नि? ए गरेर हिँडिन्छ नि, हुँदैन त्यो, हुँदैन, बन्दैन त्यसरी देश। ल त्यो पनि हो। र अर्को कुरा, अब भोलिको हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान चाहिँ भेडेटारमा हुन्छ, हिमानसिंह चेन्जोङको अगाडि, सार्लिङको अगाडि हुन्छ। त्यहाँ पनि हाम्रो सिमाना हो। त्यस पछाडि अर्कोचोटि चाहिँ उता हुन्छ, के अरे उता पानमारी साइडतिर उता भनिहाल्छौँ। र सिमानामा पनि हामी जान्छौँ। र भोलि त्यो छ, भोलि 5 बजीको समयमा पानी परिहाल्यो, धेरै नबोलौँ होइन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र हाम्रो चाहिँ नि दुईजना अरू पनि सरसफाइ कर्मी आयो भन्ने सुनेको छु। ल यता आउनुहोस्। ल अघि आउनु पर्थ्यो, किन ढिलो आयो केटा हो? धन्यवाद। ल
मेयर साहब पनि एकचोटि यता गइदिनु हुन्छ कि सर?
ल के अरे, ल पानी परेर ऊ छ होइन, ल लागौँ अब बिस्तारै आफ्नो घर।
ल, सरसफाइ कर्मीहरू नगरको उहाँहरूलाई सम्मान गर्नुभएको छ मेयरज्यूले। यो भयो सर, खादा लगाएर।
सरसफाइ गरेदेखिको अरू मेयर साहबहरूले यस्तो सम्मान कहिले पनि गरेको थिएन। आज हाम्रो हर्दय सरले गर्नुभएकोमा सरसफाइको लागि एकदमै खुसी लाग्यो। जे भए पनि गर्यो, माया गर्छन्, बेला बेलामा यसो भनिन्छन्, गर्छन्।
हजुर हजुर
तर आज साह्रै खुसी लाग्यो यो माझमा मलाई हामी सरसफाइ टोलीलाई सम्मान गर्यो, एकदमै खुसी लाग्यो।
हजुर
जे भए पनि सरको लागि पहिला र अहिलेमा धेरै फरक छ।
पहिला र अहिले के फरक छ?
सरले हामीलाई सधैँ सबै कुरो सम्झाउनु भएको छ। सरसफाइ विशेषको कुराहरूमा सबै कुरा हामीलाई सम्झाउँछ, एकदम राम्ररी काम गर्नुपर्छ।
हजुर
बेला बेलामा आएर सरसफाइमा पनि हामीलाई सम्झाउँछ, यसरी काम गर्नुपर्छ, यस्तो ठाउँमा यसरी हुनुपर्छ भनेर धेरै सम्झाउनुहुन्छ सरहरूले, धेरै गर्नुहुन्छ सरले।
हजुर
हर्ष तामाङ सर एकदमै राम्रो हुनुहुन्छ।
अहिले एउटा कुरा मलाई कस्तो लाग्छ तिमीहरूलाई, पहिला तिमीहरूलाई बोलाउँदा पनि टलक्क सन्केर है, अहिले कस्तो 3 बजी आएर काम गर्छौ।
एकदमै।
आमामा कस्तो राम्रो।
3 बजे 2 बजे गर्छौँ, एकदम धरानलाई सफा राख्ने कुराहरूमा।
अब मेरो विचारमा है, मैले तिमीलाई ठुलो बनाएको होइन, उहाँलाई ठुलो बनाएको।
मान्छे तिमी हामी सबै एउटै हो क्या। तिमीहरूले त्यो कहिले केही नसोच, तर मनभित्र चाहिँ खुल्ला हुनुपर्छ क्या। हामी यस्तो उस्तो भन्ने होइन। अब तिमीलाई हेऱ्यो यो माला लाउन कम्ता पाइन्छ यो, अहिले मैले अहिलेसम्म लगाएको छैन। कत्रो इज्जत, त्यत्रो इज्जत त्यो हेर्नुपर्छ क्या तिमीहरूले।
सम्मान गर्नुभएको छैन होइन यसरी मेयर साहबले?
अब पछि पनि तिमीहरू चेन्ज भयो भने अर्को मेयर आउँदा पनि तिमीहरूले त्यस्तै गर्ने हो क्या, बुझ्यो कुरा? किनभने तिमीहरूमा देखेको छु नि त मैले, अब कति वर्ष भयो होइन,
एकदम।
हजुर, हामी रात दिन सबैमा अब काम गरिरहेको छौँ होइन।
कति आदान प्रदान भयो। अब अहिले कस्तो, अब
पानी झार जेमा आए पनि हामीलाई सम्झाउनुपर्छ, फोन गर्नुहुन्छ।
जहिले पनि सफा
पानी थाल मुनि सबैमा गरिरहेको छौँ, ड्रेन सफा गर्छौँ,
अँ, अँ,
होइन होइन।
सबै थोक भइरहेको छ।
अहिले तिमीहरू पुरै सुन न, मैले तिमीहरूलाई भन्नु खोजेको नि, तिमीहरूमा चाहिँ पहिला कस्तो हब थियो भने नि, हामी त्यो
अहिले धरान सफा पनि धेरै सफा भएको छ।
अँ,
काम स्विपर हो, 1000 रुपियाँ 1000 पैसा चाहिन्छ भन्ने थियो है।
अँ,
भने हामी गरिब दुखी कहाँ, हामी तल्लो जात भनेर कुरा गरिहाल्थ्यो क्या। त्यो कहिले नभन्नु, त्यो कहिले होइन। काम भनेको जसले गर्दा अब हामी भुइँ टिप्यौँ त अहिले होइन, तिम्रो जस्तो भयौँ भयौँ भन त, तिम्रो म एउटा चाहिँ के भन्छु, कसले त्यहाँ देख्यो भने के भन्छ भन त, कसले चिन्छ
हजुर भयो, एउटै हजुर।
अँ, अँ,
हल्लो भन्छ हो दाजुभाइ। त्यसले गर्दा तिमीहरूलाई एउटा यो चाहिँ क्या, अब मलाई अब अहिले यति राम्रो तिम्रो काम छ, यस्तो छ, 3 बजी आएर काम गर्छौ, पुतली लाइन त क्लिन भोलि कहीँ पनि हेर न, पहिला कस्तो मैला थियो, ड्रेन क्लिन छ।
है। अँ, अँ, अँ,
उसलाई के भनेको र त्यहाँ आएर हेर्छ र मेयरले हेर्दैन नि त।
अँ, अँ, गर्नुपर्छ भन्ने जिम्मेवारी बोध भयो।
तर उसले चाहिँ आत्माले गर्नुपर्छ भन्ने भयो। मैले अहिले त्यही भनेको, अब त्यो जस्तै सधैँ हो यो काम हुनु, तिमीहरू अरूलाई पनि भन्नु।
हामी जिम्मेवारी लिएर सरसफाइको टोली जिम्मेवारी लिएर हिँड्छौँ।
हजुर।
सरसफाइ एकदमै अहिले राम्रो भएको छ, धरान सफा छ, स्वच्छ छ।
अँ, हजुर।
मैले अहिले त्यसै बोलाएर तिमीलाई भन्छु त,
हाम्रो धरान मेन लाइन यो 5 नम्बर कति सफा छ, यो पुतली लाइन हेर्नु, धरान बजार हेर्नु,
कस्तो क्लिन छ,
अँ,
हटिया हेर्नु, सबै अहिले सफा छ।
एउटा छैन हौ।
एउटा केही मधुको खोलधरि हामीले गाडीमा कुदेको गाडीबाट झरेको छैन, ओर्लेर टिपेर गाडीमा हाल्नु।
अँ,
त्यो तिमीहरूको फुल तिम्रो भित्रदेखि आन्द्रा भुँडीदेखि नै चेन्ज हो क्या, के भन्छ नि भित्र आएर कि परिवर्तन भयो।
अँ, परिवर्तन आयो। ल,
त्यो परिवर्तन चाहिँ
फेरि परिवर्तन सबैले मिलाएर हामीले सबैलाई समाएर हाम्रो सबै टोलीलाई जतिजना छौँ हामी 110 जना स्टाफमा सबैलाई हामीले सम्झाएर नियन्त्रण लिएर गरेको छौँ।
तिमी के छौ त्यसमा, लिडर हो
लिडर भन्नाले म सरसफाइ कर्मचारी भन्नाले एउटा सरसफाइ गर्ने हो, लिडर त अर्कै छ
अँ,
अर्कै। तर पनि अब यस्तो छ नि, तिम्रो भर्खर केटा हो, केटाहरूले गर्छ जे पनि।
ल हुन्छ। ल बधाई बधाई पनि है तपाईँ।
अब बुढोहरूको कुरा नै त। धन्यवाद।
ल, सरसफाइ टोलीका हाम्रा साथीहरूलाई मेयर साहबले सम्मान पनि गर्नुभएको छ।
चेन्ज ल्याउने चेन्ज हो।
साँच्चै नै हो, काम भनेको त ठुलो र सानो केही पनि हुँदैन र त्यही उदाहरणको साथमा चाहिँ उनीहरूको पहिलेको तुलनामा चाहिँ अहिले उहाँहरूले दत्तचित्त भएर धेरै राम्रो काम गरिरहेको भन्ने कुरा हाम्रो कुन्दन श्रेष्ठज्यूले बताइसक्नु भएको छ।
सबै केटाहरूले अहिले बनाउँछ सबसे धेरै मैले देखेको नि, यो लेखेर राख्नु, सबसे धेरै काम गर्ने यिनीहरूमा परिवर्तन आएको छ। यो पक्का लेखेर राख्नु।
के गर्ने अरे?
कहाँ अब यसो 1000, हामी गरिब दुखी होइन, हामी सुन्नुको दिशा सुन्नुपर्छ के हो साहब भने अब मलाई बोल्नु पनि डर, बिहान उठेर उसँग बोल्नु पनि पिर लाग्छ क्या।
अँ,
अब उहाँ त अब यिनीहरू त अब जात छुटाउनु हुँदैन त, एउटा हो नि त।
अँ,
अनि त्यसो भने उसको बोली पनि त्यस्तै क्या, टेन्सनै लाउने।
अँ,
अनि उता बोल्छ भने फनाक फर्केर अराउनु पनि गाह्रो। अहिले त हेर्नु त हजुर के गर्नुपर्छ, कसो गर्नुपर्छ, जस्तो अहिले हेर्नु बोलेको कति यो
अँ,
त्यो परिवर्तन हुनुको कारण चाहिँ के रहेछ?
भनेको परिवर्तन हो क्या यो भनेको।
मेयरको कारण हो अथवा के हो यो समयको?
अब फेरि मेयरलाई सबै कुरा जान्छ भने चाहिँ मान्छेले गर्दा के हुँदैन, त्यति मात्रै हो। फेरि मेयरलाई किन भन्नु, फेरि अर्को साथमा परिवर्तन गरेर हुँदो रहेछ नि, चेन्ज ल्याउनु के छ
सम्भव छ, परिवर्तन सम्भव छ भन्ने चिज।
हिजो 1000 रुपियाँ माग्ने मान्छे आज नमागी काम गरिरहेको, तर हिजोभन्दा धेरै काम गरेको देख्नु भएको।
छैन नि काम। अनि पैसा लियो भनेको होइन क्या, उनीहरूले आफूलाई झारेर, अब झारेर तल्लो तल झारेपछि त बोल्नु त सजिलो भयो नि त, उसले फाइदा लिन्थ्यो।
त्यसरी फाइदा लिन्थ्यो।
अनि काम गर भने के भन्नुभएको, हाम्रो टाइम गयो सकियो। अनि फेरि भन्नु गऱ्यो भने नगरपालिका खै अब स्विपरलाई बोलाउँदा स्विपरलाई बोलाउनुपर्छ भन्छ क्या। अब अहिले भन्दा कसैलाई फोन गर्नुपर्छ,
अहिले झाडाझुडुक
ए त्यो त कहाँ देखिँदैन के को अब कहाँ मैले देखिँदैन कहाँ छ अब।
फोहोरै देखिँदैन।
भनेपछि त्यति सफा छ धरान।
अब यो अब मैले भन्नु पर्दैन, अरू कसलाई लाग्छ उसरी कम्प्लेन गरोस् क्या, कसलाई मैला लाग्दैन त्यो कुरो चाहिँ बोलोस् है। हो के भन्नु त, मैले त अब मैले बोलेँ भन्छ अब यो यसकै पक्ष बोल्यो भन्छ होइन, तर कसलाई चाहिँ मैला लाग्दैन। एकजना बोलाएर यहाँ सोधौँ त है, यो ग्रुपमा सोधौँ, सोधौँ, यो त क्लियर हो क्या भाइ, क्लियर भाइ भाइ औ भाइ यता आउनु, एउटा सानो कुरो सोधिहाल्छु।
सुन्दर दाईलाई चाहिँ बोलाउनु न, सुन्दर दाईलाई, सुन्दर दाई
कसलाई? ए भाइ सुन्दर यता आउनु, फेरि आफ्नै टाइम छ नि त, यता आउने होइन। क्यामेरा बोल्नु बित्तिकै के भन्ने होइन क्या, एउटा रियल भएको कुरा।
उहाँले कुरा सुनाउने अरे।
अहिले मैले के भने भने नि, पहिलो कुरो त स्विपरै भनिहाल्नु। पहिला मेरो पनि मेरो बिग्रिसक्यो टोल। अहिले धरानको सफामा सुग्घरमा कस्तो छ? पहिलाको र अहिलेमा सफा सुग्घर कस्तो छ?
सुन्दर त उहाँ नै हो।
धरान त अब पहिल्यैदेखि अब सफा सहरै मानिन्छ होइन।
होइन होइन, म त्यो होइन, जुन मैला धुलो झाडी थियो नि हाम्रो नमुना तिम्रो हाम्रोतिर कस्तो अहिले कस्तो छ?
पहिलाभन्दा अलिकति सुधार भएको
हो, त्यति मात्रै भनेको।
अलिकै छ।
पहिला के होइन, म त रियलै भन्ने हो कि कसैको नाटक गरेर होइन। अब यिनीहरूलाई त्यो स्विपरलाई स्विपरै भन्दैन, भोलि त्यहीँ गयो।
ठिक छ, सफाइकर्मी
यिनीहरूले सफाइ कर्मीलाई बोलाउँदा छुइ नसक्नु थियो, अहिले उनीहरू 3 बजी आएर सफा गरेर जान्छ।
भन्दै हुनुहुन्छ, त्यो हो दाइ? तपाईँ त्यस्तो छ
3 बजे अब उहाँहरूको ड्युटी अनुसार आउनुहुन्छ होला होइन, सबै ठाउँमा 3 बजे आउनुहुन्छ होइन, कता कता।
होइन, त्यो भनिदियो भने सफा छ, सफा त्यो ठाउँमा पहिला कति उनीहरूलाई बोलाउनै अप्ठ्यारो लाग्थ्यो, अहिले उनीहरू आएर अब पहिला बोलायो भने छुइ नसक्नु थियो, अहिले त बोलाउँदैन, काम साम सबै आफू गरेर।
भ्याउँदै भ्याउँदै।
अहिले भने सुधार हुन्छ होइन, अहिले सुधार हुन्छ, पहिला छुइसक्नु हुँदैन, अहिले सुधाएर अब्जेक्सन छैन।
हजुर, अहिले सजिलो छ। अब चाहिँ छुनै होइन, उनीहरू आफै कामै राम्रो गरेर जान्छ नि, क्लियर छ है, त्यो भनिदिनुपर्छ।
यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ भाग 2 को टिकट काउन्टर भानुचोकमा रहेका छौँ यति बेला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार नमस्कार। अनि हाम्रो यो भानुचोक काउन्टरमा चाहिँ अहिले के भइरहेछ वर्तमान अवस्था?
यो वर्तमान अवस्था एकदमै हाम्रो खट्टी कन्या केटीले भोनि गरिरहेको छ।
आमामामा, ल ल ल,
5500को टिकट काटेर।
5500को टिकट
हजुर,
यस्तो भन्नु न, यहाँ भन्नुहुन्छ उहाँहरूले होइन। पहिला चाहिँ अब यस्तो भन्नु, टिकट काट्न आउनुहुनेलाई सेवारो।
तपाईँले
सेवारो।
होइन राम्रो देखेर हो कि दाजुलाई पनि स्वागत छ।
ए
अनि यहाँ
मेयरहरूको साम्पाङको अभियान टिकट डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि एउटा बृहत सङ्गीत उत्सव पारुहाङ साँझ 2081
असोज 15
असोज 15।
15 गते है, 15 गते।
15 गते है, 15 गते,
उहाँहरू चाहिँ हाम्रो एकदमै मेयर
15 गते है, 15 गते।
15 गते है, 15 गते। उहाँहरूले चाहिँ अब कार्यक्रम नजिक नजिक अब हामीसँग 4 दिन मात्रै बाँकी रहेकोले उहाँहरूलाई पनि एकदम हतार हतार भएर हातभरि पैसा बोक्नु
हजुर हजुर
धरान घन्टाघर टिकट हाउसमा टिकट लिनलाई अनि धरानको विकासको लागि मेयर हर्क साम्पाङको अभियानलाई सघाउन होइन, उहाँहरूको पनि आफ्नो ड्रिम्स पुरा हुँदैछ अरे यहाँ होइन।
हजुर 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 एकदम एकदम होइन। हजुर, मात्र होइन, हामी सबै धरानवासीदेखि देश विदेशमा रहनुभएका हामी सब नेपाली धरान जनताको चाहिँ हाम्रो सपना अब साकार भइरहेको छ।
मेयर हर्क साम्पाङको मात्रै सपना होइन, हामी सबैको होइन,
एकदमै हामी प्राउड एकदमै फिल गरिरहेको छौँ। र यस बिहानीको यस्तो होइन, बिहानीको एकदमै सुन्दर सुन्दर यो शीतल मनोरममा यहाँ भोनी गर्नु पाउँदा आफूले आफू एकदम भाग्यमानी ठान्दछु।
आज पो त्यो
ठान्दछौँ।
धन्यवाद हजुरहरूलाई पनि।
कति हजारको टिकट लिँदै हुनुहुन्छ ल भनिदिनु न, डोनेसन टिकट रहेछ ल ताली, म एक्लै
अनि 5500को डोनेसन टिकट। हजुर,
यो चाहिँ तपाईँकै हो कि अरू कसैको तर्फबाट हो नाना?
ताली।
मेरो बुवाको तर्फबाट, मेरो बाबा हर्कबली राई धरान 13मा बस्नुहुन्छ।
बुवाको तर्फबाट।
उहाँको हाम्रो पुर्खौली चाहिँ ओखलढुङ्गा, ओखलढुङ्गा पङ्खु छ।
म पनि ओखलढुङ्गाकै।
त्यो टिकट लिनुभन्दा पहिला यहाँ मैले हाम्रो पाहुना आउनु भएको छ होइन, हङकङबाट आउनुभएको एकदमै इनर्जेटिक ह्यान्डसम होइन।
सेवा।
अनि सुम्निमा पारुहाङ साँझको असोज 15 गते चाहिँ सम्पन्न हुँदैछ।
हजुर,
त्यो धरान टिकट घर घन्टाघर टिकट हाउसमा चाहिँ उहाँहरू हतार आउनु हुँदाखेरि यहाँ आउँछ, उहाँहरूलाई हार्दिक स्वागत गरौँ। उहाँले आफ्नै नाम अनि सबै भनिदिनु।
होइन, मैले यसको लागि सोचिरहेको छु, मलाई टिकट छैन, सोचिरहेको छु। एक दुई दिन
हजुरको शुभ नाम, कहाँ बस्नुहुन्छ अहिले, उता सबै भनिदिनु न
मेरो हेम दिलुङ राई हो, पाखरीबास।
धनकुटा। अनि उहाँ चाहिँ दिप दिलुङछाहरूको चाहिँ साथी
हाल हङकङ।
मेरो भाइ हो दिप दिलुङ राई, मेरो भाइ हो,
भाइ दिपहरू होइन माथि
ए
हङकङबाट उहाँ हेम दिलुङछा आइसक्नुभयो, दिप दिलुङछा छुट्नु भएको छ, बक्नु हो।
के अरे मेरो भाइ र म के गर्छु भनेर सोचिरहेको छु अलिअलि।
यही कार्यक्रम असोज 15मा भइहाल्यो।
कार्यक्रममा होइन, यो शून्य पाराको लागि चाहिँ तर मेरो भाइ युकेमा छ आज।
हाम्रो यही मिडिया मार्फत आशा नेम्बाङज्यूलाई पनि मैले सेवा गरेको सम्झेँ, किनभने हजुरको भाइ यहाँ आउनु हुँदाखेरि चाहिँ आशा दिदी पनि यहाँ सँगै हामीसँगै भएको महसुस गरेँ होइन। हजुर एकदमै चाहिँ सकारात्मक भाइब हुनुहुन्छ। आशा दिदीको आफ्नो दिदी जस्तो हुनुहुन्छ होइन। ल हजुरहरूलाई असोज 15 गतेको लागि कार्यक्रममा पाहुना भएर कार्यक्रम हेरिदिनको लागि अनुरोध सबैजनालाई म अब यता उहाँहरूले भन्नुहुन्छ होला।
टिकट।
ओहो, पैसा त गनेको गनेकै भयो त।
कोटा रुकुमै कोटा
ल्या, मारो मारो मारो
धरानमा असोज 15मा आउनु धरानमा असोज 15मा।
मारो मारो।
मैले सुन्नुमा रुकुमै कोटा गीत किन गाएको भने अहिले एकदमै चर्चित मिलियन क्लबले हेर्न सफल भएको गीतका हिरो हिरोइन धीरज मगर र उपासना सिंह ठकुरी पनि असोज 15 गतेको हाम्रो कार्यक्रममा सघाउन आउँदै हुनुहुन्छ। त्यसैले उहाँहरूको चर्चित गीत रुकुमै कोटा भनेको फेरि एकपल्ट रुकुमै कोटा नाच्नु त।
रुकुमै कोटा रुकुमै कोटा घुम्न आउनु धरानैमा असोज 15मा, घुम्न आउनु धरानैमा 15 असोजमा।
खतरा
धन्यवाद मेरो बलवीरलाई। यस्तो रमाइलो।
खै मलाई ताली बजेन। ताली
ओहो, ताली अब नआउनु
एकदम आमा अनि हाँस्छमा चाहिँ
यताबाट थिप छानिदिउ। आया होइन, कस्तो राम्रो चर्किरहेको छ। ल रमाइलो भयो। ल ल यहाँ स्वागत छ है, स्वागत छ, स्वागत छ।
पैसा फिर्ता आयो।
Welcome, welcome. हजुर हजुर
भएका एक जोडी ज्ञानप्रसाद राई र यसै गरी अमर तामाङ हुनुहुन्छ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। खै त धन्यवाद भनेको।
धन्यवाद। हाम्रो मौसम चेन्ज भएको कारणले चाहिँ शीतल महसुस भइरहेछ र हामीले काम गर्दाखेरि पनि सदाभन्दा केही चाहिँ हाम्रो सुधार आएको छ र काम भने भन्दा अलिक ज्यादा हामीले काम गर्न सकिन्छ भन्ने खालको चाहिँ मलाई खुसी लागेको छ। यो मौसमले धेरै साथ दिएको जस्तो लाग्छ मलाई सर।
तपाईँ कतिको लामो समयदेखि चाहिँ यो खानेपानी व्यवस्थापन बोर्डमा जोडिनु भएको छ?
धन्यवाद।
तपाईँ त एकदम पुरानो कर्मचारी हुनुहुन्छ। कति सालबाट चाहिँ ठ्याक्कै तपाईँ जोडिनु भयो?
हजुर, म चाहिँ तपाईँको आशिष निर्माण सेवा लगातार 2072 साल 11 महिना 11 गतेदेखि नै म चाहिँ यस हाम्रो खानेपानी आशिष निर्माण सेवामा लागेको थिएँ। त्यहाँदेखि लगातार निरन्तरता मैले गर्दै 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 ल्याउँदाखेरि चाहिँ हाम्रो आशिष निर्माण सेवा पुरा भइसकेपछि हामीलाई 11 दिन छुट्टी भएको थियो। त्यस पछाडि हामीले फेरि 11 दिन छुट्टी भएपछि म पहाड गएको थिएँ भने मलाई फेरि पहाडमा चाहिँ यहाँको खानेपानी बोर्डले पहिलाको हाम्रो मिस्त्रीहरूलाई बोलाउनु पर्छ, राम्रो राम्रो चाहिँ बोलाउनु पर्छ भन्ने खालको चाहिँ यहाँ चाहिँ जानकारी भएछ। त्यो भएको कारणले चाहिँ मलाई घरमा बोलाउनु भयो। अनि त्यस पछाडि फेरि हामीले यहाँनिर काम गर्थ्यौँ भने खानेपानी बोर्ड भएपछि निरन्तरता दिइरहेको र अहिले चाहिँ ठिकै छ, हामी काम गरिरहेछौँ, यस योगदान हामी दिएका छौँ र यस कामहरू ठिकै छ सर।
धन्यवाद। ल, यो चाहिँ यसरी गाउँ जाने बाटो हो। यसरी गाउँ जाने बाटो, यो चौतारा, बरपिपल, पुरानो यादहरू यसरी छ गाउँघरको। पानी पनि एकदम सर परिरहेको छ आज चाहिँ। यो चाहिँ यति बेला हामी देवी गाउँको झुलुङ्गे पुलमा आएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
यो साह्रै राम्रो छ बरपिपलहरू यहाँनिर यसरी। ओहो, झोलुङ्गे पुलमा नहिँडेको पनि धेरै वर्ष भयो जस्तो लागिरहेको छ। आज चाहिँ झोलुङ्गे पुलमा हिँडिरहेको छ। ओम माने पद्मे हुम। यो हाम्रो माथि चाहिँ पक्की पुल छ। यहाँनिर चाहिँ यस्तो हो, पारी ठुलो रुख रहेछ, त्यता जानेछौँ। यो चाहिँ महानुभावज्यूहरू यो 10 इन्ची पाइप हो। यो चाहिँ अभियानबाट जोडिएको दोस्रो प्रोजेक्टको सबैभन्दा ठुलो पाइप हो। यो पाइप यहाँ पर अब सुम्निमा चोक जहाँ चाहिँ पानी खसालिएको थियो र यहाँनिर उत्सव पनि मनाइएको थियो, त्यही पल्लो चोकमा हो।